तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गृहमन्त्री नारायण काजी श्रेष्ठले गरे मन्त्री र सचिवले सुराकीको नाममा गर्ने खर्च खारिज। सरकारले मिटर ब्याज पीडितको आवाज सुन्नु पर्दछ। उपेन्द्र यादवको बाग। सरकार मूलभूत रूपमा पूर्ण भयो, अब देशले गति लिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 3 महिनामा पनि पूर्णता पाएन प्रचण्ड सरकारले। प्रचण्डको काँधमा अझै 6वटा मन्त्रालय, कारण भने नेपाली काङ्ग्रेस जनमत पार्टी मन्त्री पदको भोको होइन, सीके राउतको भनाई। प्रभु शाहलाई मन्त्री नबनाएपछि आजपाली भन्यो प्रचण्डले हामीलाई धोका दिए। सातौं पटक मन्त्री परिषद विस्तार, नवनियुक्त मन्त्रीहरूले हिजो खाए शपथ। खानेपानी मन्त्री खानले प्रधानमन्त्रीलाई बुझाए तुरुन्तै राजीनामा। नारायण काजीको गृहमा सरुवा र शक्ति बस्नेत ऊर्जा मन्त्री, कर्मचारीलाई प्रचण्डको यस्तो आग्रह। उपेन्द्र यादवको पासोमा जसपा 12को उपचुनावमा के होला उनको भविष्य? सातौं पटक पुनर्गठन हुँदा पनि मन्त्री परिषद अपुरो, अझै 6वटा मन्त्रालय प्रचण्डको काँधमा। ज्वाला मन्त्री भएपछि सिंगो कर्णालीमा खुसीसँगै अपेक्षा पनि। अर्थमन्त्रीमा नियुक्ति भएको 24 घण्टा नबित्दै प्रकाश शरण महतले गरे यस्तो घोषणा। आर्थिक अवस्था के सुध्रिएला? 3 महिनामा सातौं पटक मन्त्री परिषद गरेका प्रचण्डको अब कति दिन टिक्ला सरकार? प्रचण्ड क्याबिनेटमा ज्येष्ठ सदस्यको सर्वस्व। मिटर ब्याज पीडितको चुनौती, मधेससँग लग परेको बोली प्रचण्डले पुष्टि गरून्। काङ्ग्रेसको किचलोले प्रचण्ड क्याबिनेट अझै अधुरो भएको भनाई। माओवादी सधैँ किन रोज्छ ऊर्जा मन्त्रालय? यस्तो छ कारण। अशोक राई चौथो पटक सांसद बन्दा पहिलो पटक बल्ल मन्त्री। र प्रचण्ड सरकारको अपूर्ण चक्र, फेरियो गठबन्धन फेरिएन नियति। कर्णालीमा सत्ताबाट एमाले बाहिरिन चाहेन। छैटौं पटक मन्त्री बनेका महेन्द्र राईको छैन राम्रो ट्र्याक रेकर्ड, यस्तो छ कारण। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, रमेश खरेल र स्वर्णिम वाग्लेको एउटै स्वर। अबको उपचुनावपछि देश अर्कैतर्फ जान्छ, एकको बदला 3। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारले गृहमन्त्री र गृह सचिवले सूत्र सुराखी परिचालनका नाममा नगद लिने 28 वर्ष अघिको निर्णय खारेज गर्ने भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले हिजो शुक्रबार पदभार सम्हाल्दै सुराखी परिचालनका नाममा मन्त्री र सचिवले लिँदै आएको खर्च सम्बन्धी प्रावधान खारेजीको प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेका छन्। सो प्रस्ताव आगामी मन्त्रिपरिषद बैठकमा पेश गरिने गृह मन्त्रालयले जनाएको छ। 2047 सालदेखि गृहमन्त्री र गृह सचिवले महालेखा परीक्षकको कार्यालयबाट समेत लेख परीक्षण नहुने गरी नगद लिँदै आएका छन्। 2050 साल जेठ 13 गतेको मन्त्रिपरिषदको बैठकबाट सुराखी परिचालनका नाममा नगद लिने व्यथितिलाई संस्थागत गरिएको थियो। मन्त्रीले उक्त निर्णय अनुसार एकपटकमा 50,000 र सचिवले 20,000 रुपियाँ लिँदै आएका थिए। गत वर्ष असोजमा सचिवले लिने 20,000को सीमा बढाएर 25,000 बनाइएको छ। यो विषयमा कान्तिपुर दैनिकले मन्त्री र सचिवले हालसम्म बेहिसाब 24 करोड 50 लाख रुपियाँ नगद लिएको र त्यसको खर्च बाँडबारी महालेखालाई समेत नदिएको समाचार प्रकाशित गरेको थियो। उक्त समाचारपछि शुक्रबार गृहमन्त्रीको पदभार सम्हाले लगत्तै श्रेष्ठले मन्त्री र सचिवले नगद लिने प्रावधान खारेज गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। त्यस्तै मन्त्री श्रेष्ठले मिटर ब्याजी पीडितको समस्यालाई समाधान गर्न सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने पनि प्रस्तावमा हस्ताक्षर गरेका छन्।
साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सातौं पटक मन्त्रीपरिषद पुनर्गठन गरे पनि अझै 6वटा मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। सत्तारूढ दलहरूबीच ठोस सहमति जुट्न नसक्दा र काङ्ग्रेसभित्रको आन्तरिक विवादले मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। हिजो मन्त्रीपरिषद पुनर्गठन भएपछि प्रचण्ड नेतृत्वको सरकारमा 16 मन्त्री र 1 राज्यमन्त्री भएका छन्। नेपाली काङ्ग्रेसको भागमा परेका 4 मन्त्रालय, जसपा र जनमत पार्टीबाट एक एक मन्त्रालय अझै रिक्त छन् भने जनमत पार्टीबाट खानेपानी मन्त्री बनेका अब्दुल खानले रोजेको मन्त्रालय नपाएपछि राजीनामा दिएका छन्। उद्योग मन्त्रालयमा दावी गर्दै आएका खानले त्यो मन्त्रालय नपाएपछि राजीनामा दिएका हुन्। खानले सम्हाल्दै आएको खानेपानी मन्त्रालय सहित परराष्ट्र मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र वन तथा वातावरण मन्त्रालय प्रधानमन्त्री प्रचण्डले सम्हाल्नुपर्ने भएको छ। गठबन्धन दलहरूबीच भएको भागबण्डा अनुसार वन तथा वातावरण मन्त्रालय जनता समाजवादी पार्टीलाई परे पनि उसले नाम पठाउन सकेन। जसपाको भागमा परेको शिक्षा मन्त्रालय अशोक राईले सम्हालेका छन्। नेपाली काङ्ग्रेसको भागमा परेको 8 मध्ये 4 मन्त्रालयमा मात्रै मन्त्री नियुक्त भएका छन्। मन्त्रालय भागबण्डामा शेखर कोइराला समूहले असन्तुष्ट जनाएपछि बाँकी 4 मन्त्रालय रिक्त हुन पुगेको हो। नेपाली काङ्ग्रेसबाट उपप्रधान तथा रक्षा मन्त्रीमा पूर्णबहादुर खड्का, अर्थमन्त्रीमा डा प्रकाश शरण महत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा रमेश रिजाल र सहरी विकासमा सीता गुरुङ नियुक्ति भएका छन्। प्रधानमन्त्रीले काङ्ग्रेस, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर मन्त्रीपरिषद पुनर्गठन गरेका हुन्। हिजो मन्त्रीपरिषद पुनर्गठन हुँदा माओवादी केन्द्रबाट शक्तिबहादुर बस्नेत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। भौतिक पूर्वाधार तथा उपप्रधान मन्त्री नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने माओवादीका अरू मन्त्रीको पद यथावत नै राखिएको छ। नेकपा एकीकृत समाजवादीबाट बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास र प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नियुक्ति भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नेपाल समाजवादीबाट महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, नागरिक उन्मुक्तिबाट रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा नियुक्ति भएका हुन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी वैशाख 10 गते 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको औपचारिक टुङ्गो लगाएको छ। रासपाले चितवन क्षेत्र नम्बर 2 मा पार्टी सभापति रवि लामिछाने, बारा क्षेत्र नम्बर 2 मा पूर्व डीआईजी रमेश खरेल र तनहुँ क्षेत्र नम्बर 1 मा अर्थशास्त्री स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाउने निश्चित यसअघि नै गरे पनि शुक्रबार यसलाई औपचारिकता दिएको हो। पार्टी प्रवक्ता मुकुल ढकालले दिएको जानकारी अनुसार हिजो शुक्रबार उम्मेद्वार छनौटका लागि भएको आन्तरिक प्रतिस्पर्धामा अन्य उम्मेद्वारले खरेल र वाग्लेलाई छनौट गरेका हुन्। चितवन 2 का लागि भने लामिछानेको एकल नाम थियो। उम्मेद्वारहरूको छलफलपछि अन्य उम्मेद्वारहरूले वाग्ले र खरेललाई समर्थन गरेका छन्। उनले भने बारामा रमेश खरेल र तनहुँमा स्वर्णिम वाग्लेको उम्मेदवारी निश्चित भएको छ। खरेलले गएको मङ्सिर 4 मा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनाव लडेका थिए। उनी नेपाल सुशासन पार्टी दर्ता गराएर चुनावी मैदानमा होमिएका थिए, तर भने सफल हुन सकेनन्। अर्थशास्त्री वाग्लेले बिहिबार मात्र नेपाली काङ्ग्रेसबाट राजीनामा दिएका थिए। दर्शक महानुभाव, त्यसैगरी राप्रपाका प्रवक्ता तथा संघीय सांसद ज्ञानेन्द्र शाहीले संसद भवन झगडा गर्ने थलो बनेको टिप्पणी गरेका छन्। हिजो शुक्रबार सदरमुकाम तमघास जिल्ला पार्टी राप्रपाले आयोजना गरेको पत्रकार सम्मेलनमा शाहीले संसद भवनमा जनताको समस्या समाधान गर्ने विषयमा छलफल नभई झगडा गर्ने थलो बनेको बताएका हुन्। देशमा पछिल्लो अवस्था राजनीतिक अवसरवादी भएको उनको दावी छ। मन्त्रीहरूले लगाएको कोट परिवर्तन गर्न नपाउँदै सरकार परिवर्तन हुने गरेको बताउँदै शाहीले राजनीतिक राज्यको निम्ति नभई अवसरका निम्ति भएको र राजनीतिक घिन लाग्ने खालको भएको टिप्पणी गरेका छन्। देशमा राजनीतिक अस्थिरताका कारण आर्थिक अवस्था सङ्कटमा रहेको उनको भनाइ छ। उनले राज्यको करले कर्मचारीलाई तलब पनि खुवाउन नसक्ने भन्दै राज्यको नाममा 20 खर्बभन्दा बढी आर्थिक भार रहेको टिप्पणी गरेका छन्। साथै त भने पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेता भीमबहादुर रावललाई सच्चिन आग्रह गरेका छन्। हिजो शुक्रबार प्रेस चौतारी नेपाल कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पौडेलले यस्तो आग्रह गरेका हुन्। पौडेलले अब भीम रावल नसचिए पार्टीले उचित निर्णय लिने चेतावनी दिएका छन्। अब पार्टीले भीम रावलको तमासा हेरेर बस्न नसक्ने उनको दावी छ। त्यस्तै 10औं महाधिवेशनपछि नेता रावल पार्टीको विधि विधानभन्दा बाहिर गएको उनले आरोप लगाएका छन्। उहाँ दशौं महाधिवेशनपछि पार्टीको विधि विधान मान्न थाल्नु भएन। केन्द्रीय सल्लाहकार परिषद सदस्यमा मनोनित गर्दा पनि उहाँले स्वीकार गर्नु भएन। पौडेलले भने त्यस यता अहिलेसम्म पनि उहाँले पार्टीको नीति र नेतृत्व मान्नु भएको छैन। भीम रावललाई अझै पनि पार्टीको गतिविधिमा फर्किन पौडेलले सुझाव दिएका छन्। अझै पार्टी विरोधी गतिविधिहरूलाई अगाडि बढाए वा आत्मआलोचना नगरे पार्टीले थप कदम चाल्न सक्ने उनले स्पष्ट पारेका छन्। रावलले एकपछि अर्को गर्दै पार्टीको हित विपरीत काम गरेको र चितवन महाधिवेशनबाट निर्वाचित पार्टी नेतृत्व विरुद्ध काम गर्दै आएको भन्दै पौडेलले रावलले आत्मआलोचना गरेर असल नेताको रूपमा अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको शेखर समूहले सरकारमा सम्मानजनक सहभागिता खोजेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागीका लागि शेखर कोइराला समूहले सम्मानजनक स्थान खोजेको हो। सभापति शेरबहादुर देउवाले दुईजना मन्त्रीको नाम पठाउन भनेपछि शेखर समूहले 3 मन्त्रालय पाउनुपर्ने अडान स्वरूप सम्मानजनक हैसियत नपाए सरकारमा नजाने चेतावनी दिएको छ। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र सहमहामन्त्रीद्वय जीवन परिवार र बद्री पाण्डे सहितका नेताहरूको बैठकले सम्मानजनक सहभागिता नभई सरकार बाहिर बस्ने निर्णय गरेको छ। हामीले सम्मानजनक सहभागिता हुनुपर्छ भनेर भनेका छौँ, नभएर सरकार बाहिर बस्ने हो। महामन्त्री परिवारले भने 10 दलीय गठबन्धनमा काङ्ग्रेसले 8वटा मन्त्रालय पाएको छ। नेपाली काङ्ग्रेसले उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारमा सहभागी गराएको छ मन्त्री।